देशभर नयाँ सरकारको विरोधपछि बिहानै प्रचण्डसहित यि नेताले छाडे देऊवाको साथ, देऊवा सरकार यसरी ढल्दै। एकीकृत समाजवादीको समर्थन सुदूरपश्चिम सरकारलाई बहुमत प्राप्त। प्रदेश नम्बर 1 मन्त्री परिषद विस्तार, कसलाई कुन मन्त्रालय र पद मिल्दैछ हेर्नुहोस्। प्रदेश नम्बर 1 5 जना मन्त्री थपिँदै मुख्यमन्त्रीले 22 असोजमा विश्वासको मत लिने तयारी। काङ्ग्रेसले टुङ्गायो थप 10 जिल्लाको क्रियाशील सदस्यता विवाद। एमालेलाई सबैतिरबाट घेराबन्दी पारेको प्रदीप ज्ञवालीको आरोप। काङ्ग्रेसलाई ओलीको कटाक्ष, नाकाबन्दी भयो भनी लुसुक्क पर्छन्। सुभाष नेम्बाङको आरोप, सरकारले नै देशलाई बन्धक बनाएको। एमाले नेता विष्णु पौडेल आक्रोशित, एमाले फुटेको होइन, स्वार्थी तत्त्व मात्र बाहिरका हुन्। देश बजेटहीन बन्नुमा सरकार नै दोषी रहेको डाक्टर पुष्पराज कणेलको निर्णय। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानल ताजा नेपाली खबर टिभीमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको नेतृत्व गरेको 2 महिना पुरा भइसकेको छ भने 2 महिनासम्म पनि सरकारलाई पूर्णता दिन नसक्दा उनको चौतर्फी आलोचना र विरोध भइरहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वैभरण गराउन बनेको 5 दलीय गठबन्धन सहमति बन्न नसक्दा 2 महिनासम्म उनले मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन् भने ओली नेतृत्व सरकार हटाउन काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र जसपा नेकपा एमालेको माधवकुमार नेपाल समूह राष्ट्रिय जनमोर्चाको गठबन्धन बनेको थियो भने सर्वोच्च अदालतको फैसला अनुसार देउवा असार 29 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट संविधानको धारा 76 को उपधारा 5 बमोजिम प्रधानमन्त्रीमा नियुक्त भएका थिए। सरकारलाई पूर्णता दिन पटक पटक गठबन्धनको बैठक बसे पनि मन्त्रीको निर्णय गर्न सकेको छैन भने पाँचौं पटक प्रधानमन्त्री बनेका देउवा फेरि असफल भएको जानकारले बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले मन्त्री परिषद विस्तार गरेका छन् भने नवनियुक्त मन्त्रीहरूले शपथ ग्रहण समेत गरिसकेका छन्। शपथ ग्रहण गर्ने नवनियुक्त मन्त्री तथा राज्य मन्त्रीहरूमा सङ्खुवा सभाका तुलसी प्रसाद नौपाने, आर्थिक मामला तथा योजना मन्त्री झापाका हिराकुमार थापा भूमि व्यवस्थापन तथा योजना मन्त्री बनेका छन्। यस्तै सोलुखुम्बुका उत्तम कुमार बस्नेत र उद्योग पर्यटन वन तथा वातावरण राज्य मन्त्री मोरङका ज्ञानेश्वर राजवंशी र भूमि व्यवस्थापन तथा सहकारी राज्यमन्त्री लीलाबन्धन अधिकारी र आन्तरिक मामला तथा कानुन राज्यमन्त्रीमा शपथ लिइसकेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमाले विभाजनसँगै अल्पमतमा परेका प्रदेश नम्बर 1 का मुख्यमन्त्री भीम आचार्यले संसदबाट विश्वासको मत नलिई मन्त्री परिषद विस्तार गर्न जुटेका छन्। आज 5 जनालाई मन्त्री बनाउने मुख्यमन्त्रीको तयारी रहेको छ भने सङ्खुवा सभाका तुलसी न्यौपाने आर्थिक मामला तथा योजना मन्त्री र झापाका हिराकुमार थापा भूमि व्यवस्थापन तथा योजना मन्त्री बनेका छन्। सोलुखुम्बुका उत्तम कुमार बस्नेत उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री र मोरङका ज्ञानेश्वर राजवंशी भूमि व्यवस्थापन तथा कृषि तथा सहकारी राज्यमन्त्री, लीलाबन्धन अधिकारी आन्तरिक मामला तथा कानुन राज्यमन्त्री बनेका छन् भने मुख्यमन्त्री निकट स्रोतले जनाएको छ। उनीहरूलाई आजै साँझ शपथ ग्रहण प्रमुखको कार्यालयमा शपथ ग्रहणको तयारी समेत चलिरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका सचिव तथा पूर्व मन्त्री प्रदीप कुमार ज्ञवालीले एमालेलाई सबैतिरबाट घेराबन्दी पारेको आरोप लगाएका छन् भने नेकपा एमाले गुल्मीले बुधबार तम्बासमा आयोजना गरेको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले अदालत, निर्वाचन आयोग र सभामुख सबै मिलेर एमालेलाई घेराबन्दीमा पारेको बताएका छन्। वर्तमान गठबन्धन सरकार जनताको काम गर्नका लागि नभएको भन्दै उनले एमालेका विरुद्धमा भएको आरोप समेत लगाएका छन्। उनले अहिलेको गठबन्धन स्वाभिमानी नभएको समेत टिप्पणी गरेका छन् भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई वर्तमान गठबन्धन कायम नरहने हो कि भन्ने चिन्ताले सताउने गरेको उनको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले भारतले नाकाबन्दी गरेको बेलामा सुइट्ट बोल्न नसकेको आरोप समेत लगाएका छन् भने आज बुटवलमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै ओलीले भनेका छन्, नाकाबन्दी भयो भने लुसुक्क हुन्छन्, बोल्न सक्दैनन्, नाकाबन्दी भन्न सक्दैनन्, तर आफ्नो बाटो छेक्न पाउँदैनन् भन्ने सक्दैनन्। अनुकूल अवस्था आयो भने नेपाली काङ्ग्रेस कहाँ पुग्छ भन्ने सामाजिक सञ्जालमा सबैलाई थाहा भएको कुरो प्रष्ट पारेका छन्। अब लागौँ अर्को समाचारतर्फ। भूमि आयोगका अध्यक्ष केशव निरौलाले सुकुम्बासीहरूले समस्याको समाधान गर्ने प्रतिबद्धता जनाएका छन् भने सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको शपथ ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष निरौलाले सुकुम्बासीका समस्याहरूलाई हटाउने बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिले 7 जिल्लाको क्रियाशील सदस्यताको नामावली प्रकाशित गरेको छ भने आज बिहिबार 10 जिल्लाको सदस्यता टुङ्गिएको भए पनि समितिले बुधबार 7 जिल्लाको मात्रै नामावली सार्वजनिक गरेको छ। दर्शकबिन समितिका सचिव जगन्नाथ श्रेष्ठले काभ्रे, सिन्धुपाल्चोक र बर्दिया, कपिलवस्तु, बाजुरा, मोरङ र काठमाडौँको सदस्यता प्रकाशित गरेको जानकारी दिएका छन् भने अहिले 7 जिल्लाको सार्वजनिक गरेको भने अन्यलमा केही प्राविधिक समस्या र पछि क्रमशः सार्वजनिक हुने समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल एमाले सरकारले प्रतिनिधि सभाको बैठक बन्द गरेर त्यसको दोष प्रतिपक्षमाथि थुपार्ने र मुलुकलाई वित्तीय सङ्कट सिर्जना गर्ने र सुतुरमुर्ग चाल चलेको आरोप लगाएका छन्। दर्शकबिन प्रतिनिधि सभाको बैठक असोज 4 गतेसम्म सादा बुधबार भित्र बजेट प्रतिस्थापन विधेयक पारित हुन सकेन भने त्यस कारण सरकारको खर्च नपाउने र परिस्थिति सिर्जना भएको र त्यो परिस्थिति सरकारका कारण आएको एमाले उल्लेख समेत गरेको छ। एमाले महासचिव ईश्वर पोखरेलले बिहिबार विज्ञप्ति जारी गर्दै भनेका छन्, आर्थिक वर्ष सुरु भएको लामो समय गुज्रिसकेको र समयमा प्रतिस्थापन विधेयकको तयारीका नाममा सरकारले अनावश्यक समय गुजारेका कारणले नै आजको वित्तीय सङ्कटको परिस्थिति सिर्जना भएको बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणसँग सम्बन्धित बाँकी कार्यालय आजदेखि सम्बन्धित मन्त्रालय, विभाग एवं निकायहरूमा हस्तान्तरण गर्न सुरु गर्ने भएको छ। सरकारले बजेट अध्यादेशको प्रतिस्थापन विधेयक मार्फत प्राविधिकरणले भूकम्प पछिको पुनर्निर्माणको चरणमा बाँकी रहेका कामहरू विषयगत मन्त्रालयलाई हस्तान्तरण गर्ने घोषणा गरेको छ भने प्रधानमन्त्री एवं प्राविधिकरणका निर्देशक समितिका अध्यक्ष शेरबहादुर देउवाको अध्यक्षतामा भदौ 9 गते बसेको बैठकले निजी आवास लगायतका कार्यहरूको हस्तान्तरण सुरु गर्ने निर्णय गरेको छ। यसै अनुसार आज शिक्षा विभाग, सहरी विभाग र स्थानीय पूर्वाधार विभागलाई प्राविधिकरणले काम सुरु हुन सम्पन्न हुन बाँकी योजनाहरूको जिम्मेवारी हस्तान्तरण गर्न समेत लागेको छ।